नमस्कार, कार्यक्रम बायोस्कोपमा यहाँलाई स्वागत छ। म शङ्कर तिवारी। तपाईँ बायोस्कोपलाई हरेक हप्ताको शनिबार साँझ 7:30 बजेदेखि पोखरा टेलिभिजन एचडीमा हेर्न सक्नुहुन्छ। आजको यस कार्यक्रममा पनि मेरा निर्माण युनिटका सम्पूर्ण साथीहरूसँगै प्रस्तुत भएको छु। आउनुहोस्, आजको यस कार्यक्रमलाई सुरु गर्ने अनुमति चाहन्छु। भदौ महिनामा नेपाली फिल्म प्रदर्शनको बाढी नै देखिएको छ। हरेक हप्ता हलमा नयाँ फिल्म टुटेका मात्र छैनन्, एकभन्दा बढी फिल्म प्रदर्शनमा पनि आइरहेका छन्। यसै क्रममा यो हप्ताको शुक्रबार अर्थात् हिजोबाट थप दुई नयाँ फिल्म ऐना झ्यालको पुतली र गोर्खा विनित the bravery देशव्यापी प्रदर्शनमा उत्रिएका छन्। दुवै फिल्म फरक विषयवस्तु र फरक शैलीमा निर्माण भएका छन्। यी दुई नेपाली फिल्मलाई मल्टिप्लेक्समा बलिउड फिल्म ब्रह्मास्त्र ठूलो चुनौती बनेर उभिएको छ। यो फिल्मका कारण दुई नेपाली फिल्म मल्टिप्लेक्सहरूमा न्यून सोमा खुम्चिएका छन्। त्यसमाथि ब्रह्मास्त्रको बुकिङ हेर्दा केही दिन हलमा यो फिल्मले आफ्नो दबदबा बनाउने देखिन्छ। यो अवस्थामा दुई नेपाली फिल्मलाई हलमा लामो यात्रा गर्न वर्ड अफ माउथको आवश्यकता पर्नेछ। विभिन्न अन्तर्राष्ट्रिय फेस्टिभलहरूमा अवार्ड समेत जितेको ऐना झ्यालको पुतलीलाई सुजित बिडारीले निर्देशन गरेका हुन्। केही दिन अघि भएको प्रिमियरमा प्रशंसा बटुलेको फिल्ममा सिरु विष्ट, कञ्चन चिमरिया, दिनेश खत्री, उमेश श्रेष्ठ, अशोक शिवाकोटीको अभिनय रहेको छ। फिल्मका निर्माता आकाश पौडेल, प्रवीण स्याङ्बो, सुशान्त श्रेष्ठ, रामकृष्ण पोखरेल र निर्देशक सुजित बिडारी रहेका छन्। त्यस्तै गोर्खाहरूको लागि पहिलोपटक भिक्टोरिया क्रस प्राप्त गर्ने राइफलम्यान कुलवीर थापाको वास्तविक कथामा आधारित भएर निर्माण भएको गोर्खा विनीत द ब्रेभरीलाई प्रदीप शाहीले निर्देशन गरेका हुन्। Samir Gurung, Gaumaya Gurung, Oli Bassi, Stuart Walker, Agostino Oberhofer, Robin Freeberg, Rajan Gurung, Surya Gurung, Sion Sai लगायतको फिल्ममा अभिनय रहेको छ। फिल्मको कथा प्रदीप स्वयंले लेखेका हुन्। साई प्रोडक्सनको ब्यानरमा विनोद सुवेदी खत्री कार्यकारी निर्माता र मधु गुरुङ, प्रयास गुरुङ निर्माता रहेको फिल्ममा निक्को प्रताप गुरुङ र अमृत गुरुङको छायाङ्कन, विश्व साईको सङ्गीत, रूपेश गुरुङको सम्पादन, अश्रुति पटेलको कथा निर्देशन, कला निर्देशन, त्यस्तै बेलेन सिलो गुलारीको कलर र एरमान जम्बकको भिएफएक्स र रबिन श्रेष्ठको साउन्ड मिक्सिङ रहेको छ। नेपाल चलचित्र सङ्घले सोमबार देशभरका सिनेमा हल बन्द गर्ने निर्णय फिर्ता लिएको छ। शुक्रबार नेपाल चलचित्र निर्माता सङ्घसँगको छलफलमा यस्तो सहमति भएको हो। चलचित्र सङ्घ र निर्माता सङ्घबीच कहिले सेयर बाँडफाँड त कहिले हलको विषयलाई लिएर बेला बखतमा लडाईँ हुँदै आएको छ। निर्माता सङ्घले विदेशी फिल्म पनि शुक्रबार मात्र प्रदर्शन गर्नुपर्ने निर्णय गरेपछि चलचित्र सङ्घले आन्दोलनको सङ्केत स्वरूप हल बन्द गर्ने निर्णय गरेको थियो। चलचित्र सङ्घको विशाल नगर स्थित कार्यालयमा भएको द्विपक्षीय वार्तामा दुवै सङ्घका महासचिवको नेतृत्वमा 5-5 सदस्यीय वार्ता समिति गठन गर्ने निर्णय पनि भएको छ। वार्ता समिति गठनसहित सहमति र सहकार्य गर्दै जाने तथा दुवै संस्थाले आफ्ना सदस्यलाई संयमित बनाउने सहमति पनि जुटेको छ। आगामी दिनमा हरेक समस्या छलफलका माध्यमबाट समाधान गर्ने निर्णय पनि भएको छ। दुई संस्थाबीच भएको छलफलमा दीपक राजगिरी, निश्चल बस्नेत, दिपेन्द्र के खनाल, ज्ञानेन्द्र देउजा, भास्कर ढुङ्गाना, प्रज्वल राणा, खगेन्द्र लामिछाने, किरण नेपाली लगायतको उपस्थिति रहेको थियो। हल बन्द गर्ने निर्णयलाई फिल्मकर्मीहरूले फिर्ता गर्ने निर्णयलाई फिल्मकर्मीहरूले स्वागत गरेका छन्। बिहिबार चलचित्र सङ्घले विज्ञप्ति जारी गर्दै चलचित्र क्षेत्रका समूहहरूले सङ्घका सदस्यहरूप्रति अनर्गल रूपमा मानमर्दन हुने खालका अभिव्यक्ति र व्यवहार गरेको, राज्यले चलचित्र आयातमा बाधा उत्पन्न गराउने काम गरेको, स्वतन्त्र व्यवसायमाथि नियन्त्रण गर्न खोजेको, चलचित्र जाँचपास गर्दा अनावश्यक दुःख दिने काम भएको भन्दै एक दिनको लागि हल बन्दको घोषणा गरेको थियो। चलचित्र झिङ्गेदाउको प्रदर्शन पूर्व सम्भवतः फिल्मको टिम बाहेक अरूले खासै ठूलो अपेक्षा राखेका थिएनन्। मुस्किलले एक हप्ता हलमा टिक्न सक्ने आकलन गरिएको थियो। तर यति बेला यो फिल्मले घरेलु बक्स अफिसमा नसोचेको व्यापारिक अङ्क जोडिरहेको छ। ज्ञानेन्द्र देउजा निर्देशित फिल्म झिङ्गे दाउले एक सातामै नेपाली बक्स अफिसमा उत्साहजनक कमाई गरेको छ। चलचित्र विकास बोर्डको बक्स अफिसमा यो बिहिबार बेलुकासम्म झिङ्गे दाउको कमाई 1 करोड 30 लाख रुपियाँ ग्रस उल्लेख रहेको छ। बक्स अफिस सर्भर जडान नभएका केही हलको कमाई समेत जोड्दा केकी अधिकारी र आँचल शर्मा स्टारर फिल्मको पहिलो साताको कमाई झन्डै 1 करोड 40 लाख रुपियाँ ग्रस हुन आउँछ। झिङ्गे दाउको यो कमाई यस वर्ष कबड्डी 4 पछिकै उच्च हो। बलियो वर्ड अफ माउथको कारण यो फिल्मले दोस्रो साता पनि राम्रै कमाई गर्ने अपेक्षा रहेको छ। सिङ्गल र मल्टिप्लेक्स हलका दुवै थरी दर्शकलाई झिङ्गे दाउले आकर्षित गरिरहेको छ। प्रदर्शनको पहिलो दिन फिल्मको व्यापार अपेक्षाकृत हुन सकेको थिएन, तर शनिबारबाट उकालो लागेको फिल्म अब यस वर्षको हिट लिस्टमा नाम लेख्ने दौडमा छ। पहिलो हप्ताको व्यापारिक नतिजा सुखद आएपछि राजधानी सहितका मल्टिप्लेक्सहरूले दोस्रो साता पनि फिल्मलाई राम्रो सो उपलब्ध गराएका छन् र अफ डेमा पनि फिल्मले हलहरूमा हाउसफुल दर्शक पाइरहेको छ। फिल्मको कथावस्तु नै दर्शकलाई आकर्षित गर्ने बलियो अस्त्र बनेको छ। एउटा शान्त र खुसी परिवार दुई छोराको विवाहपछि कसरी भताभुङ्ग बन्छ भन्ने फिल्ममा देखाइएको छ। यही कारण फिल्म हेर्न परिवारसहित हल पुग्ने दर्शकको चाप बढी छ। ज्ञानेन्द्र देउजाको निर्देशनमा बनेको फिल्ममा हिउँवाला गौतम, केकी अधिकारी र आँचल शर्माको अभिनयको निकै प्रशंसा भइरहेको छ। झिङ्गे दाउ हिट हुने निश्चित भएपछि निर्देशक ज्ञानेन्द्र देउजाले केकी र आँचललाई लिएर अर्को नयाँ फिल्म पनि बनाउने घोषणा गरेका छन्। अब देउजा फिल्म जेल ब्रेकरको तयारीमा छन्। यसैबीच तेस्रो सातामा प्रदर्शन भइरहेको दिनेश राउत निर्देशित फिल्म प्रकाशको बिहिबारसम्मको कमाई 1 करोड 18 लाख रुपियाँ ग्रस उल्लेख रहेको छ। तर सम्हालिन्छ कहिले मनले भने आफूलाई बक्स अफिस दौडमा अपेक्षाकृत रूपमा अघि बढाउन सकेन। केही दिन अघि राजधानीमा आयोजित प्रिमियरमा वाहा वाही बटुलेको सुजित बिडारी निर्देशित फिल्म ऐना झ्यालको पुतली यो शुक्रबारबाट प्रदर्शन भएको छ। तर यो फिल्म मल्टिप्लेक्सहरूमा बलिउडको मल्टी स्टारर फिल्म ब्रह्मास्त्रको चेपुवामा परेको छ। अधिकांश मल्टिप्लेक्सहरूले ब्रह्मास्त्रलाई काखी चापेर निर्देशक बिडारीको फिल्मलाई झारो टार्नको लागि मात्र सो दिएका छन्। तर रोचक कुरा त के छ भने ऐना झ्यालको पुतली र ब्रह्मास्त्रको वितरक कम्पनी एउटै हो, स्टेसन 5। यही कम्पनीले यसअघि वितरण गरेको बलिउड फिल्म लाइगर डिजास्टर भएको थियो। यसपछि बलिउड फिल्म किन्न नराम्रोसँग हच्किएको यो कम्पनीले अन्तिम समयमा ब्रह्मास्त्रलाई नेपाल भित्र्यायो र आफैले वितरण अधिकार लिएको ऐना झ्यालको पुतलीको घाँटी निमोठेको छ यति बेला। यो कम्पनीका हर्ताकर्ता प्रसन्नमान श्रेष्ठ हुन्। उनी एक समय फिल्म निर्देशनमा पनि सक्रिय थिए। अहिले स्टेसन 5 मार्फत नेपाली र विदेशी फिल्मको वितरण गर्दै आएका छन्। यो कम्पनीको सेयर होल्डर प्रचण्डमानसँगै निर्देशक तथा अभिनेता निश्चल बस्नेत पनि हुन्। पपकर्न पिक्चर्सबाट अलग भएपछि उनीहरूले फिल्म वितरण गर्ने उद्देश्यसहित स्टेसन 5को स्थापना गरेका थिए। तर अहिले स्टेसन 5ले पैसा कमाउन आफैले वितरण गर्ने नेपाली फिल्ममाथि विदेशी फिल्म भिडाउन समेत मुटु कमाएको छैन। आफू सेयर होल्डर रहेको कम्पनीले ब्रह्मास्त्र नेपाल ल्याएर आफैले वितरण गरेको ऐना झ्यालको पुतलीको घाँटी निमुट्ने काम गरेपछि निश्चल बस्नेतले स्टेसन 5 छाड्ने सङ्केत गरेका छन्। उनले बिहिबार फेसबुकमा यो कुरा उल्लेख गरेका हुन्। निर्देशक बस्नेतले लेखेका छन्, सो खुल्यो भनेर एकछिन खुसी भएँ। हेर्नै पर्ने फिल्म भनेर भनिएको नेपाली फिल्म ऐना झ्यालको पुतलीलाई दिएको सो सङ्ख्या र समय हेर्दा आफ्नै गालामा ताली बजाउन मन लागेको छ। दिएको सोमा कति दर्शक आउँछन् त्यो थाहा छैन। आनन्द आउने फिल्म चाहिँ बनेको छ। म आफैले बनाएको फिल्मभन्दा फरक र उत्कृष्ट छ, हेर्न अनुरोध गर्छु। उनले स्टेसन 5 छाड्ने विषयमा अगाडि लेखेका छन्, म आफै पार्टनर भएको कम्पनी स्टेसन 5ले वितरण गरेको हुँदा आफूलाई लाज लागेको छ, केही गर्न नसकेकोमा। सो कम्पनीमा रहिरहन अब सक्दिनँ होला, तर उनले स्टाटसमा होला शब्द उल्लेख गरेकोले भोलि स्टेसन 5मा फर्किए भने पनि निश्चलले यही शब्दको सहारामा आफ्नो बचाउ नगर्लान् भने भन्न सकिन्न।
अभिनेता पल शाहलाई नवलपुर जिल्ला अदालतले 2 वर्ष 6 महिनाको जेल सजाय सुनाएको छ। मंगलबार यज्ञ प्रसाद आचार्यको इजलासले शाहलाई जबरजस्ती करणीको मुद्दामा सफाई दिँदै बाल यौन दुरुपयोगको मुद्दामा 2 वर्ष 6 महिनाको कैद सजाय र 25,000 रुपियाँको जरिवानाको फैसला गरेको हो। पीडित र जाहेरवालाको बयान फेरेका कारण पलले जबरजस्ती करणीको मुद्दामा सफाई पाएका हुन्। त्यस्तै अदालतले पीडित बालिकालाई 10 लाख रुपियाँ क्षतिपूर्ति दिन आदेश जारी गरेको छ। अदालतले अभिभावक र मिडियालाई समेत यो मुद्दामा सचेत गराएको छ। शाह विगत 7 महिनादेखि तनहुँ कारागारमा पूर्वपक्षको लागि थुनामा रहेका थिए। 2 वर्ष 6 महिनाको कैद सजायमा 7 महिनाको अवधि जोडिने छैन। गत फागुनमा एक नाबालिगका पिताले पल विरुद्ध तनहुँ र नवलपरासी प्रहरीमा जबरजस्ती करणीको अभियोगमा मुद्दा दर्ता गरेका थिए। जबरजस्ती करणीको जाहेरी परेपछि पल शाह फागुन 15 गते तनहुँ प्रहरी कार्यालयमा उपस्थित भएका थिए। पछि तनहुँ र नवलपुर दुवै जिल्ला अदालतमा बकपत्र गर्ने क्रममा नाबालिगले आफूलाई पल शाहले जबरजस्ती करणी नगरेको भन्दै बयान फेरेकी थिइन्। उनका पिताले पनि पछि बुझ्दै जाँदा त्यस्तो केही नै नभएको रहेछ भन्दै आफ्नो बयान फेरेका थिए। पलमाथि लागेको बलात्कारको मुद्दामा अब तनहुँ जिल्ला अदालतबाट फैसला आउन भने बाँकी रहेको छ। नवलपुर जिल्ला अदालतमा मंगलबार पल शाहको तर्फबाट 6 जना निजी कानुन व्यवसायीहरूले बहस गरेका थिए भने सरकारी वकिल कार्यालयको तर्फबाट पनि 3 जनाले बहस गरे। मुद्दाको अन्तिम सुनवाईमा जाहेरवालाका भने वकिल बहसमा सहभागी भएनन्। पीडित र जाहेरवालाले बयान फेरेका कारण पीडितको पक्षमा कुनै वकिलले बहस नगरेका हुन्। अदालतको यस फैसला विरुद्ध पल पुनरावेदनमा जाने भएका छन्। पल शाहका निजी वकिल कमल मोहन वाग्लेले जिल्ला अदालतको फैसला गलत रहेकोले पोखरा उच्च अदालतमा पुनरावेदन गरिने जानकारी दिएका छन्। कुनै पनि मिसिल वा प्रमाणले कसुर प्रमाणित नहुने भएपछि अब आफूहरू उच्च अदालत जाने उनको भनाइरहेको छ। पीडितले आफूमाथि कुनै यौन हिंसा नभएको भन्दा भन्दै अदालतले गरेको फैसलाले शाहको छविमा दाग लागेको उनको तर्क रहेको छ। जिल्ला अदालतको फैसलाले पीडितमाथि पनि अन्याय भएको र पीडितले आफूलाई केही भएको छैन भन्दा पनि शाहले यौन हिंसा गरेको भन्दै कैद सजाय सुनाउनु गलत रहेको वाग्लेको भनाइरहेको छ। यसअघि पनि तनहुँ र नवलपुर अदालतले पूर्वपक्षको लागि थुनामै राख्न आदेश दिएपछि पलले उच्च अदालत पोखरामा पुनरावेदन चढाएका थिए, तर उच्चले पनि जिल्लाकै फैसलालाई सदर गरेको थियो। पल विगत 7 महिनादेखि तनहुँ कारागारमा पूर्वपक्षको लागि थुनामा रहेका थिए। नवलपुर जिल्ला अदालतले सुनाएको 2 वर्ष 6 महिनाको कैद सजायमा 7 महिनाको अवधि जोडिने छैन। नाबालिगका बाबुले पल विरुद्ध जिल्ला प्रहरी कार्यालय तनहुँमा गत फागुन 11मा किटानी जाहेरी दिएका थिए भने फागुन 15 गते नवलपुर प्रहरीमा पनि जबरजस्ती करणीको अभियोगमा मुद्दा दर्ता गरेका थिए। यस वर्ष बक्स अफिसमा आँधी ल्याउन सक्ने फिल्मको रूपमा विश्लेषण गरिएको प्रेमगीत 3 आगामी असोज 7 गतेबाट प्रदर्शनमा आउँदैछ। यही मितिमा भारतका हलमा पनि फिल्मको हिन्दी डब रिलिज हुँदैछ। फिल्मको नेपाली र हिन्दी भर्सनमा टिजर, ट्रेलर र गीतहरू रिलिज भइरहेका छन्। प्रदर्शन मिति नजिकै गर्दा निर्माण टिमले दुवै देशमा प्रचार अभियानलाई तीव्रता दिएको छ। फिल्मको प्रचार गर्न नेपाल र भारतमा दुई समूह खटेको छ। भारतमा ग्राउन्ड लेभलबाट प्रचार गर्नुपर्ने भएकोले यसको जिम्मेवारी अभिनेता प्रदीप खड्का, अभिनेत्री क्रिस्टिना गुरुङ र निर्माता तथा निर्देशक सन्तोष सेनले लिएका छन्। नेपालमा प्रचारलाई तीव्र बनाउन फिल्मका कलाकारहरू शिव श्रेष्ठ, सुनिल थापा, मनिष राउत, प्रेम पुरी, गायक प्रताप दासलाई जिम्मा दिएको छ। र बिहिबारबाट नेपालमा फिल्मको प्रमोसनल टुर थालिएको छ, जस अन्तर्गत 7वटै प्रदेशमा पुगेर फिल्मका कलाकारहरूले पत्रकार सम्मेलन गर्नेछन्। भदौ अन्तिमबाट प्रदीप, क्रिस्टिना र सन्तोषले पनि फिल्मको नेपाल प्रचार अभियानलाई जोइन गर्नेछन्। यसै हप्ता उनीहरूले भारतको सिक्किम र आसाम क्षेत्रमा प्रचार गरेका छन्। गएको शुक्रबार कोलकातामा फिल्मको भव्य प्रमोसनल कन्सर्ट समेत भएको छ। हामीले प्रेमगीत बनाउँदा नेपालमा जसरी प्रचार गरेका थियौँ, अहिले भारतमा त्यसरी नै ग्राउन्ड लेभलबाट प्रचार गर्दैछौँ। भारतमा प्रेमगीत 3ले राम्रो गर्यो भने नेपाली फिल्मको लागि ठूलो ढोका खुल्नेछ।
त्यसैले अहिले हामीले भारत प्रचारलाई बढी प्राथमिकता दिएका छौँ। नेपालमा समग्र फिल्मकर्मी र दर्शकहरूले साथ सहयोग गर्नुहुनेछ भन्नेमा हामी विश्वस्त छौँ, भारतबाट निर्माता सेनको भनाइ छ। भारतका 1500 बढी हलमा प्रदर्शन हुन लागेको फिल्मलाई स्वर्गीय छेतेन गुरुङ र सन्तोष सेनले मिलेर निर्देशन गरेका हुन्। ढुङ्गे युगको कथामा निर्माण भएको फिल्ममा अनुभव रेग्मी, समृद्धि साई, ठकुरी, मनिष राउत, पुष्कर कार्की, प्रेमपुरी, लक्ष्मी बर्देवा, जीवन भट्टराई, योगिसा खत्री लगायतको पनि अभिनय रहेको छ। राजेश श्रेष्ठ र पुरुषोत्तम प्रधान फिल्मका छायाकार हुन्। तिहारको अवसर पारेर कार्तिक 4 गतेबाट प्रदर्शनमा आउने तयारीमा रहेको फिल्म नालापानीको OST video release गरिएको छ। OST अडियोमा सुजिल कर्मचारीको शब्द, स्वर र सङ्गीत रहेको छ। सन् 1814मा देहरादुन स्थित नालापानी गढीमा भएको अङ्ग्रेज नेपाल युद्धमा नेपाली फौजका तर्फबाट कप्तानी रहेका वीर बलभद्र कुँवरले लडेको ऐतिहासिक लडाईँलाई आधार बनाएर यो फिल्म निर्माण भएको हो। चलचित्र विकास बोर्डले 2 वर्ष अगाडि विशेष चलचित्र घोषित गरेको नालापानीका निर्देशक रिमेश अधिकारी हुन्। बलभद्र कुँवर र उनका 600 सेनाले नालापानी युद्धमा कसरी साहस र बहादुरी देखाए भन्ने कुरा जीवन्त देखाइएको निर्देशक अधिकारीको भनाइ छ। फिल्ममा नेपाली वीरताका गाथा तथा नेपाली सेनाको इतिहास समेटिएकाले विद्यार्थी तथा देशका उच्च ओहदामा बसेकाहरूले पनि नालापानी हेर्नुपर्ने निर्माण पक्षको भनाइ छ। फिल्मको रिसर्च तथा लेखन रिमेश अधिकारी र कृष्ण आचार्यले गरेका हुन्। प्राध्यापक डाक्टर धनराज कुँवर र रामराजा कुँवरद्वारा लिखित नालापानीका नायक वीर बलभद्र कुँवर पुस्तकमा आधारित रहेर इतिहासविदहरू प्राध्यापक डाक्टर धनराज कुँवर, प्राध्यापक डाक्टर त्रिरत्न मानन्धर, प्राध्यापक दिनेश राज पन्त, प्राध्यापक डाक्टर सुरेन्द्र केसी, पूर्व सहायक रथी डाक्टर प्रेम सिंह बस्नेतहरूसँग पटक पटक छलफल गरी नेपाली सेनाले प्रकाशित गरेको पुस्तक सैनिक इतिहास लगायतका पुस्तकमा आधारित रहेर फिल्म नालापानी तयार गरिएको हो। फिल्ममा देशभक्त खनाल, अर्जुन जङ साई, सन्तोष पन्त, मनोज शाक्य, विशाल पहाडी, विजय विस्फोट, पूजना प्रधान, गीता अधिकारी, महावीर विश्वकर्मा, ईशान बिजु श्रेष्ठ, हिक्मत थपलिया, सरिता राजोपाध्याय लगायतको अभिनय रहेको छ। साथसाथै विदेशी कलाकारहरू एन्ड्रोइन डङ्कन, रेसल मोलेस, पल विलिकन्स र सामल लगायतको अभिनय रहेको छ। Rimesh Adhikari film production, Bir Gorkhali films, Ganga Narayan films production र बीजीबी एन्टरटेनमेन्टको ब्यानरमा निर्माण नालापानीमा VFX Achyut Gajurel, छायाङ्कन रामशरण उप्रेती, सम्पादन विपिन मल्ल, द्वन्द्व निर्देशन रोशन श्रेष्ठ, नृत्य निर्देशक कविराज गहतराज, सङ्गीत डिजे एलेक्स र सुजिल कर्मचारीको रहेको छ। राम भट्टराई र हरि उप्रेतीले रचना गरेका चलचित्रका गीतमा गायक राजेश पायल राई, मेलिना राई र रानी शाक्यको स्वर रहेको छ। नालापानीका एसोसिएट निर्माता सपन कुमार थापा, सहनिर्माता गणेश कार्की, कार्यकारी निर्माता घनेन्द्र थपलिया तथा निर्माता मनोज शाक्य र रिमेश अधिकारी हुन्। जाँदा जाँदै बलिउडको न्युज। गत वर्षको सफल फिल्म पुष्पापछि अब यसको दोस्रो पार्टको छायाङ्कन सुरु हुँदैछ। पुष्पा 2 को लागि निर्माताले अभिनेता अल्लु अर्जुनलाई मोटो पारीश्रमिक दिएको भारतीय मिडियाले उल्लेख गरेका छन्। बलिउड भास्करका अनुसार निर्माताले अल्लुलाई 125 करोड भारु पारीश्रमिक दिएका छन्। यो सँगै उनी भारतको तेस्रो सबैभन्दा बढी पारीश्रमिक पाउने अभिनेता बनेका छन्। भारतीय मिडियाको दाबी अनुसार बलिउड अभिनेता सलमान खानले आफ्नो नयाँ फिल्म किसीका भाइ किसीकी जानका लागि निर्माता साइज नाडियाडवालासँग 125 करोड पारीश्रमिक लिएका छन्। अब अल्लुले सलमानलाई पारिश्रमिकमा बराबरी गरेका छन्। पुष्पाको सफलतापछि स्टारडमको उचाइमा पुगेका अल्लुले पुष्पा 2 को लागि महिनौदेखि मेहनत गरिरहेका छन्। त्यस्तै पुष्पा 2 को बजेट 450 करोड हुने बताइएको छ। पुष्पाको पहिलो पार्ट तेलुगुमा निर्माण भएको थियो, पछि यसलाई हिन्दीमा डब गरेर प्रदर्शन गरिएको हो। फिल्मले हिन्दी भर्सनमा 100 करोड माथिको व्यापार गरेको थियो भने विश्वभर 350 करोड बढी छापेको थियो। सुकुमारको निर्देशनमा बन्ने पुष्पा 2 मा अल्लु अर्जुनसँगै रश्मिका मन्दनाको मुख्य भूमिका रहनेछ। हवस् त, आजको लागि यिनै नै कुराकानी र जानकारी सँगसँगै कार्यक्रम बायोस्कोप यहीँ सकिएको छ। मेरा निर्माण युनिटका सम्पूर्ण साथीहरूसँगै म शङ्कर तिवारी बिदा माग्छु। पोखरा टेलिभिजन HD हेर्दै गर्नुहोस्। अर्को हप्ता फेरि भेटौँला। नमस्कार।